560 26 9 7
नमस्ते, कास्की जिल्ला प्रहरी कार्यालय बाहिर छौँ। खास गरी आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई मानव अधिकार आयोगबाट टिम आएर उहाँलाई भेट्नु भएको छ।
560 26 9 7 7 9 7 7।
के भएको हो भन्ने घटना सन्दर्भमा नितु गर्तोला मानव अधिकार आयोगको यहाँको प्रमुख हुनुहुन्छ। नमस्ते म्याम, स्वागत छ तपाईँलाई।
नमस्ते, धन्यवाद।
भेट्नुभयो, के भन्नुभयो उहाँले?
भेटेँ। उहाँले चाहिँ त्यही अब अहिले हामी अनुगमनकै क्रममा छौँ होइन, अनुगमन क्रममा आएको भएर अब कतिपय कुरा
होइन, तपाईँलाई म जानकारी गराउँछु। उहाँले के बिर्सिनु भएको रहेछ भने चितवनमा बिहान 8 बजे उठाएर एकजना व्यक्तिलाई बयानका लागि सरकारी वकिल कार्यालयमा लगियो, खाना त्यही खुवाइयो, राति 9:30 बजीसम्म बयान लिइयो, साँझको खाना पनि त्यही खुवाइयो। अब मेरै अगाडि गौतम मिश्र भन्ने एसपी हुनुहुन्छ, उहाँले के भन्नुभयो, अब चाहिँ भोलि 10:45 को फ्लाइट चाहिँ तपाईँलाई पोखरा लगिन्छ भन्नुभयो। उहाँ सुत्न जानुभयो र हामी पनि सुत्न गयौँ। अनि सुतेको 2 घन्टामा राति उठाएर मापसे गरेको मान्छेले उठाउँछ म्याम, अनि हिन पोखरा भन्छ, फोन गर्न दिँदैन। अनि योमा त के त्यस्तो हुन्छ र मानव अधिकारको त्यस्तो के
होइन, यी सबै विषयमा हामीले लिन पर्ने सूचनाहरू लियौँ होइन।
होइन? यसमा हुन्छ चाहिँ के पब्लिकलाई थाहा हुने गरी हुन्छ नि, कुन चाहिँ ऊ हनन हुन्छ भन्ने चिजमा।
अब हामीले केन्द्रीय कार्यालयमा सुन्नु न, हामीले यो केन्द्रीय कार्यालयमा पठाउँछौँ होइन। केन्द्रीय कार्यालय अब हामी आफै पनि विश्लेषण गर्छौँ यहाँबाट आएको सबै सूचना र विद्यमान कानुनहरूको होइन, र हामीले केन्द्रीय कार्यालयमा पठाउँछौँ र थप कारबाही चाहिँ यसमा केन्द्रीय कार्यालयबाट हुन्छ।
म्याम, मैले जान्न खोजेको सानो मेरो जिज्ञासा, लेमेन कसैलाई पनि त्यसरी सुतेको अवस्थामा यसरी लगेर जबरजस्ती गर्न पाइएन, उसको वकिललाई उसको परिवारलाई इन्फर्म गर्नु पर्थ्यो, खै हत्या गर्न पर्ला, यो देश नेपाल थाहा छ, पब्लिकलाई थाहा छ के हो भन्ने चिज किन लगियो त भन्ने चिज। यसरी लग्दाखेरिको के हुन्छ, लग्न पाउनु पर्थ्यो। त्यस्तो जब राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति, चौथो ठुलो दलको सभापति, सांसद, पूर्व गृहमन्त्री दुईचोटि भएको मान्छेलाई यस्तो अराजकता यो भनेको चिजमा के हुन्छ पब्लिकलाई त?
त्यही भएर त भन्दा यो सबै आएको विषयमा हामीले सूचना कलेक्सन गऱ्यौँ होइन, अन्त गऱ्यौँ।
सूचना कलेक्सन गरेपछि चाहिँ के हुन्छ?
अब त्यसपछि अब हामी के गर्ने, थप यसमा के गर्नुपर्ने भन्ने त अब हामी यसलाई आएको सूचनाबाट विश्लेषण गरेर अगाडि बढ्छौँ नि त।
त्यो त सिम्पल छ, राति ल्याइएको चिज पनि छ, यहाँ कति बजी पुकाइएको भन्ने छ, त्यो त सबै प्रमाणहरू छ। यसरी गरेर भन्ने चिज त्यसमा के हुन्छ भन्ने चाहिँ पब्लिकको कन्सर्न हो, के कारवाही हुन्छ त भन्ने मात्रै नै हो।
त्यही त अब यो के मैले त केन्द्रीय कार्यालयमा रिपोर्टिङ गर्ने हो होइन, के कारबाही हुन्छ के गर्नुहुन्छ भन्ने कुरा चाहिँ अब केन्द्रीय कार्यालय नै गर्नुहुन्छ, किनभने त्यो त गरेको चितवन प्रहरी कार्यालयमा थियो होइन, चितवन प्रहरी कार्यालयमा हो होइन। अब यो हामीले सबै यहाँबाट पाएका सूचनाहरू हामीले पठाइदिन्छौँ, थप एक्सन लिने काम चाहिँ केन्द्रीय कार्यालयमा।
तपाईँलाई लाग्दैन यो भित्र, यो प्रहरी कार्यालयभित्र जाँदाखेरि यो उत्तर कोरिया, त्यो नर्थ कोरियाको जस्तो, त्यो तपाईँहरू मभन्दा अगाडि हुनुहुन्थ्यो, देख्नुभयो। सामान्यतया यस्तो हुँदैन, मान्छे हिरासतमा ऊ गिल्टी छैन, अदालतले फैसला गरिसकेका छैन, अदालतमा टेकेको त छैन, त्यो मान्छे त अनुसन्धान अदालतको म्याद थप हो। अपराधको असर अपराधीको असर हेर्नु त मान्छेलाई गरेको तपाईँ आफै जाँदाखेरि त्यो भोग्नुभयो होला। केही पनि त फरक छ नि, काठमाडौँको फरक छ, भैरवाको प्रहरीको व्यवहार फरक छ, चितवनको फरक छ, यहाँको त किन यस्तो भएको होला? पोखरामा अति नै छ। अनि अब रवि लामिछानेका सन्दर्भमा मात्र मैले भने होइन, अन्य मान्छेहरू जो हिरासतमा छन् उहाँका परिवारका आफन्तहरू भेट्दाखेरि त्यो समस्या छ।
अब त्यो विषयमा त अब अरूहरूको विषयमा त फेरि थप पनि हामीले बुझ्दै जाने गर्दै जान सक्ने व्यवस्था भयौँ। आज चाहिँ हामी रवि लामिछानेज्यूको उसमा मात्रै केन्द्रित भएर आएको थियौँ र होइन, हामीले त्यसमा मात्रै सूचना सङ्कलन गऱ्यौँ। त्यो अरू विषयमा केही समस्याहरू छ भने हामीले आगामी दिनमा पनि कुरा गरेर अगाडि बढ्न सक्छौँ।
योभन्दा अगाडि मङ्सिर 2 गतेका दिन एकजना महिलाले मापसे गरेका थिएन, प्रहरीले मापसे गरायो भनेर चेकअप गर्यो, त्यो उहाँले निवेदन दिनुभयो। उहाँले प्रहरीले यसरी मलाई धम्की दिन्छ, कस्टडीमा यहाँ अगाडि उभिँदाखेरि लग्यो, त्यो भिडियो पनि पठायो। त्यो सन्दर्भमा के भयो म्याम?
त्यो विषयमा चाहिँ हामी आफै प्रहरी कार्यालयमै आएर होइन कुरा गरेर ध्यान आकर्षण गराइसकेका छौँ। हामीले त्यो विषयमा चाहिँ कुरा गरिसकेका छौँ,
तपाईँहरूले पीडितलाई कमसेकम फोन गरेर भनेर तपाईँहरूको विषयमा ध्यान आकर्षण गराइसकेका थियो भन्न त पर्थ्यो होला नि त म्याम।
गरेको होइन, हामीले भन्यौँ, हामीले
ध्यान तपाईँले भन्नुभएको छैन, यहीं हुनुहुन्छ अहिले, उता मैदानमा त्यहाँ बसिराख्नु भएको छ।
होइन।
गौतमजीसँगबाट कुराकानी भइसकेपछि उहाँले चाहिँ मैले चाहिँ यसरी सल्लाह गर्छु भनेर भन्नुभयो।
होइन, एउटा मान्छेलाई तैँले मापसे गरेका छस् भनेर जबरजस्ती प्रहरीले भनिदिन्छ, जो लसुन प्याज खाँदैन
होइन, सँगै हुँदाखेरि।
अब यसलाई रोक्नु है तपाईँहरूले एकदम होइन, म बोल्दिनँ, तपाईँहरूले होइन, तपाईँहरूले होइन।
उसले निवेदन हुन्छ म्याम, त्यस सन्दर्भमा त हुन्छ नि के? हस्, त्यो माइक लिन्छु म्याम, हस् त्यो माइक म लिन्छु।